नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। आज एकजना दिदी फेरि मिडियामा आउनु भएको छ। आजभन्दा केही समय अगाडि हामीले उहाँको श्रीमानलाई भेटाएर मिडियामा मिलाइ पनि दिएका थियौँ र उहाँको श्रीमानले अबदेखि म त्यस्तो गर्दिनँ, घर छोडेर जाँदिनँ र म चाहिँ कतै काममा गएको थिएँ तर मेरो श्रीमती चाहिँ मिडियामा गएर खोजी गरी पाऊँ भन्नुभएछ भनेर चाहिँ भन्नुभएको थियो र उहाँको श्रीमान अहिले फेरि सम्पर्कविहीन हुनुभएको छ। उहाँको श्रीमान लाई हामीले उहाँसँगै भेटाएर मिलाएको त्यो भिडियो सामग्री पनि तपाईँले हेरिसक्नु भएको छ। हामीले मिलाएका थियौँ र उहाँले अबदेखि त्यस्तो गर्दिनँ, म मिलाएर राख्छु, मिलेर बस्छु भन्नुभएको थियो र उहाँ चाहिँ छोरा बोकेर काठमाडौँसम्म आउनुभएको थियो आफ्नो श्रीमानको लागि भनेर। त्यसको केही दिनपछि मात्रै उहाँको श्रीमान भेटिनु भएको थियो। तर फेरि त्यो मिलाएको केही समयपछि उहाँको श्रीमान अहिले बेपत्ता हुनुभएको छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा थाहा छैन, कहाँ जानु भएको छ होला भन्ने यो जिज्ञासाका बिच यति बेला उहाँ फेरि छोरा बोकेर आउनु भएको छ। पटक पटक यसरी मिडियामा आइरहनु पक्कै पनि यो दुःखद कुरा हो। उहाँको श्रीमानले उहाँलाई धोका दिएर कहाँ जानुभयो भन्ने कुरा चाहिँ मेन कुरा हो। अब म कुराकानी सुरु गर्छु। दिदी नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ?
अँ, सन्चै छ।
ए, अनि तपाईँको श्रीमान कहाँ जानुभयो त, फेरि हराउनु भयो?
अँ, खोइ कहाँ जानुभयो नि अहिले? अस्ति न तपाईँहरू सबैजना गएर मिलाएर होइन, भेटाएर खोजेर पहिला मिलाएर घरमा जानुभएको थियो। त्यहाँबाट फेरि मिल्छ भनेर 4-5 दिनसम्म बस्नु पनि भयो। अनि बसेर फेरि काम गरेको पैसा हिसाब गर्न जान्छु, म बेलुकै आउँछु भनेर जानुभएको। अहिलेसम्म कहाँ जानुभयो भने नि थाहा छैन, फरार हुनुभएको छ।
कति दिन बस्नुभयो हामीले त्यो मिलाइदिइसकेपछि?
7 दिन जति बस्नुभयो, 7 दिन जति बस्नुभयो। त्योभन्दा अगाडिको महिना दुई दिन बाँकी थियो। अनि 5 गते निस्केर जानुभएको, मङ्सिरको 5 गते।
अनि के भयो? अनि तपाईँहरू त्यो 7 दिन बस्दा चाहिँ कस्तो सम्बन्ध राम्रै भयो कि अथवा झैँझगडा भयो कि, कस्तो व्यवहार गर्नुभयो तपाईँलाई?
त्यस्तो मैले राम्रोसँग कुरा गर्न खोज्दाखेरि पनि उसले मेरो कुरा नसुन्ने है। 4-5 हजार पैसा बोकेर हिँड्नुभएको जानुभएको रहेछ। अनि खालि रक्सी किन्ने, रक्सी किन्ने खाने। अनि मसँग त्यति राम्रो, म राम्रोसँग अब मसँग हरेक कुराहरू सम्झाउन खोज्छु, तर मेरो कुरा कहिले पनि सुन्नु पनि भएन कि, कहिले पनि सुन्नु भएन। बच्चाहरूलाई पनि त्यति राम्रो पनि गर्नु भएन। मैले कति कुरा सम्झाउन खोजेँ, जति नै मेरो कुरा चाहिँ कहिले पनि सुन्नु भएन क्या उहाँले। जाँड खाने बस्ने।
भन्नाले त्यो अन्तर्वार्तामा त उहाँले म कहीँ गएको होइन, म चाहिँ बाहिर काममा गएको थिएँ तर श्रीमती चाहिँ मिडियामा आइछिन्, म चाहिँ कहीँ गएको होइन, अब म मिलाएर राख्छु भन्नुभएको थियो त होइन?
अँ, त्यसो भनेर जानुभएको थियो। त्यसो भनेर जानु त भएको थियो, तर त्यस्तो तपाईँहरूको अगाडि मात्रै त्यस्तो गर्नुभयो क्या, राम्रो गरे जस्तो गर्नुभयो, तर घरमा गएर कहिले पनि राम्रो गरेको व्यवहार देखाउनु भएन उहाँले।
जस्तो हामीले मिलायौँ नि होइन, त्यो दिन मिलाइसकेपछि तैँले मिडिया किन बोलाइस् भनेर गाली गर्नुभयो कि अथवा के के भन्नुभयो त्यो दिन?
त्यस्तो मिडिया किन बोलाइस् भनेर गाली गर्नुभन्दा पनि मेरो बदनाम भयो, अब मेरो जिन्दगीभरसम्म मेरो यही रहन्छ त्यस्तो त्यस्तो भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले गल्ती गर्नुभयो, तपाईँले यति गल्ती नगर्नु भएको भए यसरी म मिडियासम्म जानुपर्ने पनि थिएन, म यसरी भङ्ताएर हिँड्नु पऱ्यो, मलाई पीडा भयो, म गएको हो त, तपाईँले किन यसरी गर्नुभएको, तपाईँ हरेक कुरामा अगाडि बढ्नु भएको भए म मिडियासम्म जानुपर्ने कुनै पनि आवश्यकता थिएन भनेर मैले भनेँ। अनि त्यहाँबाट त्यसो भनेर भन्दाखेरि नगर्नु छोरो अनि भन्दै हुनुहुन्थ्यो, के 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 भन्दै हुनुहुन्थ्यो कि अब उसको इख बस्यो अरे, यस्तो नगरे भएर उसको बदनाम भयो अरे, उसले अरू दुइटा अर्को बुढी ल्याएर हिँड्दाखेरि चाहिँ उसको बदनाम भएन, अब म मिडियासम्म गएर खोज्दाखेरि चाहिँ उसको बदनाम भएछ।
जस्तो पहिला त तपाईँले के अरे त्यो जो अहिले तपाईँले जुन शङ्का गर्नुभएको छ नि केटी होइन, त्यही केटीसँग गएर धुलीखेल चौकीमा तपाईँले रिपोर्ट गर्नुभएको थियो होइन, त्यो शङ्का गरेको केटीसँग?
हजुर। अँ, रिपोर्ट गरेको।
त्यसपछि त्यहाँबाट उहाँ छुट्टिएर बेपत्ता हुनुभयो, तपाईँ मिडियामा आउनु भएको त हो नि।
अँ, त्यहाँ गएर अब मिल्छु भनेर छोडेर जानु, मिल्छु भनेर दुवैजना अब एउटा कागज जस्तो बनाएर सम्मति गरेर जानुभएको। फेरि पछि फेरि त्यही केटी लिएर जानुभएको छ कि अहिले पनि फेरि।
ए, अहिले पनि त्यही केटी लिएर गएको हो?
अँ, अहिले पनि त्यही केटीसँग हुनुहुन्छ भनेर मैले थाहा पाइसकेको छु।
अनि जस्तो 7-8 दिन त तपाईँहरू सँगै बस्नुभयो होइन, सँगै बस्नुभयो, अब दुःख सुखका कुराहरू भयो होलान्, तपाईँले पनि थाहा पाउनुभयो कि जो केटीसँग तपाईँले धुलीखेल चौकीबाट छुट्याएर ल्याउनु भएको थियो त्यही केटीसँग गएको हो फेरि पनि?
हजुर। अँ, अहिले पनि त्यही केटीसँग जानुभएको छ।
तर हामीलाई त मिडियामा त्यस्तो कुनै पनि मेरो सम्बन्धहरू केही छैन, अब म चाहिँ कामले गर्दा बाहिर गएको हुँ भन्नुभएको थियो नि त।
अँ, त्यसो भनेर भन्नुभएको थियो। अनि त्यसो भन्दाखेरि अहिले पनि त्यही केटीसँग गएको छ भने के म मेरो चाहिँ उसँग अब फेसबुक चलाउँदाखेरि फ्रेन्ड थियो कि, फ्रेन्ड हुँदाखेरि अनि फेरि मलाई ब्लक हानेर उसको त्यो केटी दुईजनासँगै बसेर फोटो खिचेर होइन के के कमेन्टहरू पनि के के लेखेर हाल्नु भएको रहेछ कि। अनि एकै ठाउँमा नभएको भए त्यो फोटो चाहिँ कसरी आउँछ त? छुटछुटै बसेको फोटो त आउँदैन, सँगै बसेर अँगालो हालेर फोटो खिचेर हाल्नु भएको छ। अनि त्यो सँगै नभएको भए फोटो कहाँबाट आयो त?
भनेपछि तपाईँलाई पूर्ण शङ्का चाहिँ अब त्यो जो पहिलाको केटीसँग तपाईँले छुटाउनु भयो त्यही केटीसँग गएको छ भन्ने शङ्का।
मलाई त्यही केटीसँग शङ्का भएको र त्यहीसँग छ भन्ने मलाई ग्यारेन्टी पनि छ।
जस्तो अब हामीले मिलाएर गयौँ त्यो दिन चाहिँ के भनेर घरबाट निस्किनु भएको थियो तपाईँको श्रीमान?
त्यसपछि के भन्नुभयो भने मैले मेरो काम गरेको छ, म सानेपामा बसेको छु, म काम गरेको छु, मैले काम गरेको पैसा म हिसाब गरेर आउँछु। छोरीलाई लिएर जानु अगाडि चाहिँ 2 दिनभन्दा अगाडि चाहिँ के भन्नुभएको थियो भने त्यो जाँड नखाएको बेलामा चाहिँ अब मेरो काम गरेको छ, 25-26 दिन काम भएको छ, बच्चा अनि बच्चाहरू नानी स्कुल हालिदिनुपर्छ, त्यो पैसा हिसाब गरेर आउँ भनेर जाउँ है भनेर भन्नुभयो मलाई। अनि मैले हुन्छ भनेर भने, हुन्छ भनेर भने। अनि भोलिपल्ट चाहिँ फेरि बिहानै बिहानै उठेर के मोड चलेको नि जाँड 2-3 कचौरा जाँड खाइसक्नु भएको रहेछ होइन। अनि त्यहाँबाट ल म एक्लै जान्छु, म एक्लै जान्छु, म हिसाब गरेर मलाई यत्रो गर्दाखेरि पनि मलाई विश्वास लागेन त, तिमीहरूको बच्चाहरूको माया नलागे भए म आउने नै थिइनँ होला, म त्यसरी कामको सिलसिलामा गएको थिएँ, तैँले यस्तो गरिस्, मलाई मेरो बदनाम गरेँ, अब भयो म अब यस्तो गर्दिनँ, म बच्चाहरूको मुख हेर्छु, भविष्य हेर्छु भनेर त्यस्तो भन्नुभयो। अनि मैले पनि होला त अब आउनुभयो भनेर होइन भनेर मैले केही पनि भनिनँ, जानु नि त भनेर अब हिसाब गरेर आउनुहुन्छ होला मैले पठाइदिएँ बेलुका बेलुका आउँछु भनेर। तर बेलुका आउनु भएन कि, बेलुका नि आउनु भएन, उहाँको मोबाइल स्विच अफको स्विच अफ भयो फेरि पनि।
अहिले पनि स्विच अफ छ उहाँको मोबाइल,
अहिले पनि मोबाइल स्विच अफ छ।
सम्पर्क हुन्न? तपाईँ जस्तो लामो समय भइसक्यो होइन गएको त, यो बिचमा सम्पर्क भयो कि नै तपाईँको?
सम्पर्क भए पनि तर झगडा मात्रै गर्न खोज्ने कि उहाँले झगडा गर्ने होइन, मलाई नराम्रोसँग भनी अब तैँले यत्रो मिडिया लाइस्, मलाई उहाँको न्यु नै त्यही भयो कि तैँले मलाई मिडिया लाइस्, बदनाम गरिस्, त्यसो मात्रै भनेर झगडा गर्नुहुन्थ्यो। नानीलाई फोन गर्दाखेरि पनि नानी बोल्दाखेरि पनि उहाँ नानीलाई सोध्नु न के भन्नुभएको रहेछ भनेर।
भन्नाले अब त अब के गर्नुहुन्छ तपाईँ? खोज्न जाने कि अथवा कहाँ हुनुहुन्छ उहाँ भन्ने थाहा छ कि छैन?
खोज्न जाने हो, मैले पोखरामा हुनुहुन्छ अरे भनेर मैले यो सुझाव पाएको छु, अब खोज्न जाने हो, त्यहाँ खोज्नलाई जाने हो।
अनि कस्तो अब खोजेर ल्याएपछि के गर्ने त? अब सँगै बस्नुहुन्छ कि छुट्टिनुहुन्छ कि के गर्नु?
होइन, म त बस्दिनँ। अब मैले कति उहाँलाई हजुरहरू पनि जानुभयो, मिलाइदिनु भयो होइन, म यत्रो पुलिस केसमा म भएँ, त्यति गर्दाखेरि पनि उहाँलाई मैले सुध्रिने मौका धेरैचोटि दिइसकेको छु। अब म सुध्रिने मौका पनि अब कसरी दिने? उहाँले धेरैचोटि गल्ती गर्दै हुनुहुन्छ, जतिखेर गल्ती गर्यो त्यतिखेर मौका दिएर सुधारेर पनि भएन नि। उहाँलाई सुधार्ने मौका धेरैचोटि दिएको छु, तर भेटिसकेपछि उहाँले जस्तो मलाई धोका दिनुभएको छ उहाँलाई पनि त्यस्तै कारबाही हुनुपर्छ।
भन्नाले त्यही केटी हो, त्यो भिडियोमा देखेको केटीसँग जानुभएको हो त, कन्फर्म हो?
त्यही केटी हो, मलाई ग्यारेन्टी छ, त्यही केटीसँग जानुभएको हो, त्यही केटीसँग गएर बस्नुभएको पनि छ।
ए अनि के भन्नुहुन्छ त घरमा अरू देवरहरू हुनुहुन्थ्यो होइन, देउरानीहरूले के भन्नुहुन्छ?
उहाँहरूले त के भन्नु, देवरहरूले त अब देउरानी त अब के भन्नु छ र, देउरानीलाई पनि त्यस्तै त्यस्तै गरेर त्यति राम्रो गर्नुभएको छैन होइन। अब देवरहरूले त मैले देवरहरूलाई, आमाजूहरूलाई, उहाँको दिदीहरूलाई, उहाँहरूलाई मैले कति भनेँ कि होइन यसरी खोजौँ, सकेसम्म हामी खोजौँ भन्दाखेरि पनि कहिले पनि कुरा सुन्नु भएन। उहाँको दिदीहरू त उहाँ भाइ चाहिँ पछि लाग्ने हो, तर मेरो पक्ष लाग्नु भएन कि होइन, लाग्नु भएन। मैले देवरलाई पनि कति अनुरोध गरेँ, आमाजूहरूलाई पनि गरेँ, तर मेरो कुरा सुन्नु भएन। त्यही भएर कसैले मेरो कुरा नसुनेको भएर म हजुर सामुहरूसँग गएर मैले हजुरहरूले मलाई यत्रो गरिदिनु पनि भयो, मिलाइदिनु पनि भयो, तर जति नै गरे पनि उहाँले कहिले पनि देख्नु भएन क्या।
भन्नाले त्यो जो मिडियामा मिल्नु भएको थियो नि त्यो त नाटक मात्रै रहेछ त एकछिनको लागि।
एकछिनको लागि नाटक रहेछ कि, नाटक मात्रै रहेछ उहाँको।
पछि अब यसरी छोडेर जानु थियो भने त किन मिल्नु भएको रहेछ त? अनि जस्तो त्यति बेलै मिल्दिनँ भनेको भए त होइन, अब त्यति बेलै छिनोफानो हुन्थ्यो होला।
त्यही त, त्यतिखेर नि बरु म मिल्दिनँ, मैले अर्को पहिला पनि ल्याएको हो, अहिले पनि ल्याएकै भनेर उहाँले भनिदिनु भएको भए होइन, एउटा नि केही न केही उहाँ गरेर खाँदाखेरि मेरो पनि एउटा बाटो देखाइदिनु भएको भए हुन्थ्यो नि त होइन। अब मलाई पनि एउटा बाटो देखाइदिनु भएको भए हुन्थ्यो, उहाँले त्यस्तो गर्नु सक्नु भएन कि लाने अनि घरमा आएको जस्तो गर्यो, देखासी बन्यो, अनि त्यहाँबाट मान्छेको अगाडि अलिकति अब गल्ती गरेर हिँडे पनि गल्ती नगरे जस्तो महसुस गर्यो, अनि आयो 2 दिन बस्यो, अनि फेरि जाने के भागेर, एउटा एउटा बाना बनाउने भागेर गइहाल्ने फेरि।
त्यही त अब हामी कुराकानीको अन्तिममा छौँ होइन। अब के भन्नुहुन्छ त तपाईँको श्रीमानलाई होइन? अब कन्ट्याक्ट छैन तपाईँहरूको, अब यही भिडियोबाट भन्नुहोस् न त, उहाँ कहीँ कतै फर्किहाल्नुहुन्छ कि फेरि मिडियामा गयो, अब पहिला म मिलेको थिएँ भनेर पनि एउटा नैतिकताको हिसाबले पनि फर्किहाल्नुहुन्छ कि?
होइन, जहाँ भए पनि लुकेर नबस्नु होला, सम्पर्कमा आउनु होला। हामी खोज्दै हिँड्न नपरोस् होइन। उहाँ जसरी भए पनि अस्ति जसरी घरमा आउनुभएको थियो अहिले पनि त्यसै गरेर आउनु होला भनेर भन्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद र हाम्रो आग्रह पनि तपाईँ चाहिँ चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला। धेरै धेरै धन्यवाद।